ठुल्ठुला टेलिभिजनहरूले फटा, एक नम्बरको चोर, एक नम्बरको के अरे हत्यारा भनेको कलौटे, तेजेन्द्र कलौटे हो क्या है। तपाईहरु
जनाइ भए पनि हैन, गगाडी नै भए पनि हैन, छोरोलाई दुई चार भात खान दिएर त राखिरहेको थियो नि भन्ने मेरो भनाइ हो हैन।
जिउँदो हुँदा शरीर बेचेर खाए, मरेपछि आत्मा बेचेर खाँदैछ।
उसको प्रतिभा चाहिँ राम्रो हो। उसले गर्दाखेरि उसको जिल्ला गाउँहरू पनि चिनिएको थियो, उसको बाबा आमाहरू पनि चिनिएको थियो। बाल कलाकारमा।
यो समयमा भन्दाखेरि एकदमै तितो लाग्नु स्वाभाविक हो, तितो पनि लाग्छ है, तर सत्य यही हो क्या साथीहरू। ठुल्ठुला टेलिभिजनहरूले समेत समाचारमा प्रसारण गरिसक्यो कि सचिनको अन्त्येष्टि हुनु र सचिनको बाल्यावस्था गुमाउनुको सबभन्दा मुख्य भूमिका एक नम्बरको फटा, एक नम्बरको चोर, एक नम्बरको के अरे हत्यारा भनेको कलौटे, तेजेन्द्र कलौटे हो क्या है। तपाईहरुले मलाई एक दुईजनाले भुक्न आउँदैमा मेरो एउटा रौँ पनि झर्दैन, बुझ्नुभयो नि। हामी देखेर बुझेर र भोगेर मात्रै हामी बोल्छौँ, त्यसै बोल्दैनौँ। हामी अरूको बारेमा हामी त्यसै जज गर्ने मान्छे होइन है। जस्तोलाई त्यस्तै, ढिँडोलाई निस्तै गर्न जानेको मान्छे हो कि म चाहिँ, त्यही भएर मैले बोलेको। अरूको विषयमा बोल्न त्यति खाँचो छैन, तर यो राष्ट्रिय स्तरसम्म पुगेको एउटा बाल कलाकार भनेर चिनेको एउटा त्यस्तो राम्रो कलाकार भाइ सचिनलाई उसकै परिवारको अवस्था र त्यही तेजेन्द्रको बेहोराले गर्दा आज सचिन हामीले गुमाउनु परेको छ क्या, बुझ्नुभयो नि।
तपाईँले सचिनलाई स्कुलमा पढाउन छोडेर बाटोमा माग्न पठाउनु भयो।
आफ्नो छोराले माग्न पठाउनु पर्छ भने के नेपालमा बाँच्न पर्यो यो धरतीमा यार? मऱ्यो भयो त भिडियो क्लिप देख्नु भएको छ? ल त्यहाँनिर ल सचिन बाबु त माग्न जा भनेको भिडियो क्लिप देख्नु भएको छ?
छैन, मैले देखेको छैन।
अनि नभए के धुवा सोध्नु भएको प्रश्न तपाईँ? मैले मागेको छैन कसैलाई पनि, दिएँ भने मैले नै भन्दिनँ, दिनै पर्छ तैँले, नदिई हुन्न भनेको छु छैन नि। त्यो भएर मलाई चाहिँ दिन्छ भने नि मेरो आफ्नो छोरछोरीलाई बाटोमा पठाउँछ यार माग्न डुल्न यार, तपाईँ कस्तो कुरा उल्लु कुरा गर्नुहुन्छ यार।
कलौटे जनाइ भए पनि हैन, गगाडी नै भए पनि हैन, छोरोलाई दुई चार भात खान दिएर त राखिरहेको थियो नि भन्ने मेरो भनाइ हो हैन। अनि तर म अस्ति चाहिँ एउटा जब हस्पिटलबाट एउटा रिपोर्ट आयो सचिन परियारको, त्यसपछि चाहिँ मलाई एकदम रिस उठ्यो।
के थियो जरा त्यो रिपोर्ट?
रिपोर्ट हस्पिटलले सिधा पहिला चाहिँ मैले के थियो मनमा, सचिनलाई लागेको रोग संसारमा 10 लाख मान्छेहरू मध्येमा 3 जनालाई लाग्छ अरे क्या, त्यो एकदमै दुर्लभ रोग हो अरे क्या। ए त्यसपछि त ठुलै रोग रहेछ भन्ने थियो। तर जब हस्पिटलको प्रतिवेदन आयो त्यहाँ के रहेछ, त्यो रोग त निको हुने रहेछ क्या, औषधि नियमित खान दिए भए।
उसमा कसको कारणले, कसको कमजोरीले चाहिँ सचिन परियार आज यो धरती छोड्न बाध्य भए?
पहिलो कुरो गरिबी, दोस्रो कुरो परिवार। म परिवारलाई सिधै दोष लाउँदिनँ, गरिबी हो। कलौटे पनि धनी भए, करोडपति भए, अरबपति भए होइन, यो दिन हुँदैन थियो होला। किनभने होइन सचिन बिरामी हुन्थ्यो, सचिन बिरामी भए पनि होइन 10 जना नोकर चाकर राख्थ्यो होला, उसलाई हेर्ने मान्छे एउटा नर्स नै राखिदिन्थ्यो होला, टाइममा औषधि खुवाउँथ्यो होला होइन। अब ऊ पैसा थिएन, एउटा बिचरा गरिब गुल्मीबाट आएको ठिटो हो कलौटे पनि होइन, अलिकति त्यो मान्छे अलिक सोझै लाग्छ मलाई।
तर कतिपयले के भनिरहेका छन्, सचिन परियार हिरा हुन्, तर हिरालाई चिन्न सकेनन् उनका आमा बुवाले भनिरहेका छन् क्या।
मैले हेरिरहेको छु, सचिन परियार हिरा हो, कलौटे किरा हो भनेर मैले सुनिरहेको छु होइन। तर पनि होइन एउटा के भने गल्ती अब छ परिवारको, औषधि खान किन नदिए टाइममा भन्ने छ। अब एउटा कुरा त्यसमा आउन सक्छ, कलौटेले मसँग पैसा थिएन भन्न सक्छ नि त।
पक्कै तर पहिला उठेको पैसा कहाँ?
पहिला पहिला उठेको पैसा खोइ कहाँ भयो? मैले त्यो अस्ति एउटा भिडियो बनाएको थिएँ, तर टिकटकमा चाहिँ मैले कलौटेलाई गाली गरेर मात्रै काटेर हालिदिएको रहेछ। तर मैले त्यहाँ 1 घन्टा लामो भिडियो छ होइन, त्यो 1 घन्टा लामो भिडियोमा मैले सबैलाई त्यहाँ समेटेको छु कि कसको कसको गल्ती छ भनेर। त्यो अरू चिज चाहिँ आएन, त्यो कलौटेलाई मात्रै
र आमा बुबाकै कारणले सचिन परियार आज
होइन। त्योभन्दा नि मेरो त्यो 1 घन्टा लामो भिडियो मोबाइल टिममा आएको भिडियोमा सचिन परियारको स्वाभाविक मृत्यु होइन, यो हत्या नै हो भन्ने त्यही मात्रै आइरहेको छ क्या, टिकटकमा त भाइरल बनाइरहेको छ।
पक्कै
तर यो एक हिसाबले मैले भनेको कुरो सही हो, किनभने होइन यो सचिन परियारको स्वाभाविक मृत्यु त होइन रहेछ नि त। हस्पिटलको त्यो जुन रिपोर्ट आएको छ नि सबले हेर्दा हुन्छ, त्यो हेर्न पाइन्छ वेबसाइटमा गएर। त्यो सबलाई हेर्ने हो भने होइन सचिन परियारको स्वाभाविक मृत्यु चाहिँ हुँदैन।
ओके
त्यो भयो एउटा कुरा, यो व्यवस्थाले गरेको मृत्यु हो नि त, त्यही भएर म यसलाई हत्या भनेको कि मैले
त्योसँगै त्यो आर्यघाटमा दाह संस्कार दिनुभन्दा अगाडि चाहिँ के कुराहरू पनि उठिरहेका थिए भने सचिन परियारको आँखा चाहिँ दान गर्ने पनि कुरा उठिरहेको थियो। यो विषय खास के हो, धेरै बुझेका छैनन् क्या।
होइन। त्यो दान गर्ने भन्ने कुरा हो, कलौटेले पनि माने हो होइन। तर त्यो जब आर्यघाटमा गयो त्यहाँ त्यहाँ लगेपछि अनि त्यहाँको सम्बन्धित मान्छेहरू आउने रहेछ। आएर हेर्दाखेरि त्यहाँको रिपोर्ट हेर्दाखेरि चाहिँ उसको आँखामा नि इन्फेक्सन भयो भएर त्यो दिन पाइएन।
जिउँदो हुँदा शरीर बेचेर खाए, मरेपछि आत्मा बेचेर खाँदैछौ। मानवता खोइ, नाटक गर्ने झाँक्री पापी हो र खिचेर हान्ने महापापी हो। सचिन बाबु, तिम्रो आत्माले शान्ति पाओस्। गायिका एलिना चौहानले आफ्नो सामाजिक सञ्जाल मार्फत यही पोस्ट राखेकी छिन्। गायिका एलिना चौहानले राखेको यो पोस्ट कारण म तपाईँलाई बताउँछु। एउटा भिडियो सामाजिक सञ्जालमा आएछ। सामाजिक सञ्जालमा पनि झाँक्री भनेर हेर्नुहोस् त दर्शकवृन्द, हामी कतिसम्म गिरिसक्यौँ। जिउँदो हुँदा त दुःख दिए सचिन परियारले, मरेपछि पनि आत्मा भन्दै आज झाँक्रीलाई बोलाउन लगाइरहेछ। म कुन ठाउँबाट कहाँबाट त्यो भिडियो आयो भन्दिनँ, तर अहिले सामाजिक सञ्जालभरि त्यो भिडियोले यति बेला दर्शकहरूलाई यति आक्रान्त बनाइरहेको छ कि सामाजिक सञ्जाल फेसबुक पनि सधैँका लागि बन्द भइदिए हुन्थ्यो भन्ने मान्छेको मनस्थितिमा बसिसक्यो। हामी के का लागि सामाजिक सञ्जाल चलाउने? एक, सूचना लिनका लागि, अर्को सूचना दिनका लागि, आफूलाई समस्या पर्दा कसैसँग सहारा माग्नका लागि या आफ्ना सूचना आफ्ना भनाइहरू सामाजिक सञ्जालबाट प्रसार गर्नका लागि। त्यो बाहेक हामी के का लागि सामाजिक सञ्जाल चलाउँछौँ? के यस्तै नकारात्मक कुराहरू मात्र सुन्नका लागि? 21औं शताब्दीमा त्यो पनि धामी झाँक्री लगाएर भिडियो खिचेर आत्मा आयो भन्दै बोल्न लगाउने, अनि सचिन परियारले सचिन परियारको जस्तै आवाज निकाल्न लाउने, अनि झाँक्रीले म देखि सचिन परियार हुँ भन्दै उफ्रिने। धिक्कार छ, धिक्कार छ जसले यो भिडियो खिचिरहेको छ, अनि धिक्कार छ जसले यो भिडियोमा झाँक्री बन्दै नाना थरी बोलिरहेको छ। एउटा आफ्नो पेसाको पनि महत्त्व राख्ने भयो हो। हामीले पहिला पहिला सुन्ने गर्थ्यौँ आत्मा बोलाइन्छ या कसैको शरीरमा आत्मा जान्छ, यो होला पनि या नहोला पनि त्यो हामी भन्दैनौँ, तर यतिसम्म नीच, यतिसम्म मृत पछिको पनि व्यापार धिक्कार छ। कहिलेकाहीँ त मैले गरेको पेसाप्रति पनि धिक्कार मान्नु लाग्छ। यस्तै हो साथीभाइ, यस्तै हो हामीले सिकेको पत्रकारिता, यही हो हामीले जानेको पत्रकारिता। सामाजिक सञ्जाललाई मर्यादित बनाउनु पर्दैन, आफू कतिसम्म गिरे भनेर सोच्नु पर्दैन। के का लागि पैसा कमाउने? तपाईँले कमाएको पैसाले तपाईँलाई पोल्छ भने यस्ता पैसा नकमाउनु साथीहरू, मेरो बिन्ती छ। तपाईँले दिने सूचना समाजले रुचाउने होस्, तपाईँले दिने सूचनाले समाजलाई सही दिशातिर तानोस्, तर तपाईँले दिने सूचनाले समाजलाई सधैँ यस्तै पोहोरी बाटोतिर डोर्याउँछ भने तपाईँहरूको क्यामेरा र तपाईँहरूको यी काम गतिविधि कदापि जनतालाई चाहिँदैन। एलिना चौहान होइन, सयौँ एलिना चौहानहरूको रिस यति बेला पोखिएको छ। सयौँ व्यक्तिहरूले यति बेला यस्तै घटनालाई आक्रोशको भावबाट व्यक्त गरिरहेका छन्। तपाईँ जस्ता व्यक्तिहरूले गर्दा आज समाज बिग्रिएको छ, सामाजिक सोच भएका व्यक्तिहरूको मनोबल गिर्दै गएको छ, जसले सहयोग गर्छु भनिरहेका छन्। म त्यो दिन आज पनि सम्झिन्छु, सचिन परियार अस्पतालमा पहिलोपटक छटपटाइरहँदा म पनि पुगेको थिएँ। एसा फाउन्डेसन नेपालबाट म लगायत आदरणीय वरिष्ठ लोकगायक नारायण रायमाझी, त्यसै गरी सबी थापा र इन्द्र थापा लगायतको सिङ्गो टिमले सहयोग उठाएर पनि दिएको हो। हाम्रो नितान्त आफ्नै गोजीको रकम आफैले सहयोग गरेका थियौँ, जुन समाचार हिजो पनि रजतपट मार्फत प्रसारण भएको थियो, त्यो सत्य थियो। हामीले आफ्नो गोजीबाट, अरूसँग मागेर पनि होइन, गोजीबाट लगेर दिएका थियौँ र त्यो पैसाको सही सदुपयोग गरे सचिनका बाबाले। न उपचार राम्रोसँग भयो। आज उपचार राम्रोसँग भएको थियो भने सचिन परियार हामी समक्ष अझै कैयौँ समय कैयौँ वर्ष बाँच्थ्यो होला। उपचार हुँदा हुँदा थाकिसके पश्चात सचिनको मृत्यु भयो। फेरि यहाँ भन्दैछु, वारी साल कराउनु र पारी बाख्रा हराउनु सचिनको घटना उस्तै भयो। एक पटक, दुई पटक, कैयौँ पटक दर्शकले सहयोग गरेकै हुन्, तर दर्शकले सहयोग गर्दा गर्दै पटक पटक झुट बोले जस्तो गरिदिए सचिनको बाबाले। सायद सचिनको बाबाले यो गतिविधि थोरै रोकिदिएका भए आज सचिन जीवित रहन्थे। हामीले सचिनको मनोबल उस्तै देख्न सक्थ्यौँ। आज यो घटना घट्यो। यो घटना घट्नुमा सबैभन्दा पहिलो दोष परिवार, दोस्रो दोष जो जति मिडियाले प्रयोग गरे, अनि तेस्रो दोष यस्तै पछिल्ला समय आएका गतिविधिहरू जुन हामीले देख्दा पनि घिन लाग्छ।
सुन्न पनि सक्दैनौँ, हेर्न पनि सक्दैनौँ। लाजमर्दो। यो समाज कहाँ जाँदैछ, कता जाँदैछ, के हुँदैछ, अत्तो पत्तो छैन। सचिन, तिम्रो आत्माले शान्ति पाओस्। तिमी त गयो गयो, तिमीले संसार छोड्यौ, तर तिम्रा आत्माहरू आउन थाले यहाँ, त्यो पनि नाटकीय शैलीमा, त्यो पनि पैसा कमाउने धन्दामा, त्यो पनि आफैलाई आफैले लज्जित हुने अवस्था गराएर।
उसको प्रतिभा चाहिँ राम्रो हो, उसैले गर्दाखेरि उसको जिल्ला गाउँहरू पनि चिनिएको थियो, उसको बाबा आमाहरू पनि चिनिएको थियो। बाल कलाकार अन्य भाइ बहिनी पनि उत्पादन भइराखेको थिए। अब के गर्नु त नि, जहाँ रहे पनि अब उसको आत्माले शान्ति पाओस्, यही कामना गर्न चाहन्छु।
अन्तिम पटक कहिले भेट्नु भएको तपाईँले जस्तो सचिनसँग फुलदोलीमा दोहोरी गाउन आइरहनु
अन्तिम पटक त्यही हराउँदै हिँड्दै गर्थ्यो गरे भन्दाखेरि मैले एकचोटि त्यही गङ्गौमा भेटेर उसको बाबालाई बुझाइदिएको।
कहिले माग्दै हिँड्दाको अवस्था भेट्नु
घरमा नबस्ने, घरमा बामाले कराउने, अनि त्यहाँबाट त्यति बेला भेटेको। हजुर ल मलाई उता बोलाए, म एकछिन बोल्छु है।